हामी चाहिँ अन्तर्राष्ट्रिय कार्यक्रम गर्दैछौँ, जसमा चाहिँ हाम्रो दिक्तेल रुपाकोट मझुवागढी नगरपालिकाको वडा नम्बर 10 पाथेकामा विश्वमा लोपउन्मुख भएको वातावरणलाई चाहिँ एकदम जरुरी भएको रेड पान्डा पाइन्छ, थार पनि पाइन्छ। त्यसलाई चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रियकरण गर्नको लागि biodiversity, red panda and Thar international summit भनेर हामी गर्दैछौँ।
अब मेयर साहबलाई इटहरीमा भेट हुन्छ। मेयर साहब इटहरीमा कहाँ पो भन्नुभयो?
इटहरीमा अब हामीले ठाउँ टुङ्गो गरेको इटहरीमा चाहिँ खोटाङबाट हाम्रो नगरपालिकाबाट झरेर आउनुभएका जो यहाँ अस्थायी बसोबास गर्नुहुन्छ उहाँहरूलाई चाहिँ दिक्तेलसम्म पुग्नु नपरोस्, दुःख नहोस् भन्ने यी सेवा दिनको लागि हाम्रो नगरपालिकाको टोली आएर सामाजिक सुरक्षा भत्ता जस्तै लिने गर्नुभएको छ, उहाँहरूलाई चाहिँ सेवा दिनको लागि हामी आउँदैछौँ।
ए, हाम्रो धरानमा हाम्रो दिक्तेलबाट हाम्रो मेयर साहब आउनु भएको छ। मेयरज्यूलाई स्वागत गरिँदैछ। उहाँको हुन चाहिँ एउटा दुःखद काममा गएर आउनु भएको रहेछ, भान्जाको काममा। धरान आउँदा हामीलाई मेयर साहबले भेट्नु आउनु भएको छ। आज हाम्रो फेरि पनि रोयल इस्टर्न इन्फिल्डर्स ग्रुप भेला भइरहेछ। आज चाहिँ विशेष हाम्रो दिक्तेल रुपाकोट मझुवागढीको मेयरज्यू आउनु भएको छ र उहाँको उपस्थितिमा हामी पिकेपिक जाँदा राइडर्सहरूलाई उहाँले एकदम स्वागत सम्मान गर्नुभएको थियो र आज
ज्यूहरूबाट चाहिँ उहाँहरूलाई हाम्रो दिक्तेल रुपाकोट मझुवागढी नगरपालिका यहाँको चाहिँ हाम्रो पहिचानको चाहिँ माला लाएर उहाँहरूलाई चाहिँ दिक्तेलमा स्वागत गरिदिनु हुनुको लागि नगर प्रमुखज्यू, उपप्रमुखज्यू लगायत सबैजनालाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
सम्मान गर्नुभएको थियो र आज धरान प्रवेश गर्नुहुँदाखेरि यसो हामी टिमसँग भेटघाट गरेर जाने विचार राख्नु भएकोले यहाँ आउनु भएको छ। उहाँ चाहिँ दुःखको काममा गएर आउनुभएको रहेछ। आउनु चाहिँ हाम्रो मेयर साहबसँग भेट्ने सोच चाहिँ राख्नु भएको छ, तर अहिले मेयर साहबसँग सर्ट टाइममा भेट्न गाह्रो हुने भएकोले अब नेक्स्ट टाइम फेरि आउँदै हुन्छ, त्यतिखेर भेट्ने मेयर साहबलाई भनेर फर्किहाल्नु हुने रहेछ सर्ट टाइमको लागि मात्र। र मेयर साहब चाहिँ काठमाडौँमा के अनसन बसेको रहेछ, आमरण अनसन बसेर आउनुभएको। मेयर साहब के विषयमा भन्नुभयो मेयर साहबले? उता अनसन बसेर आउनुभएको?
हजुर,
ए, के विषयमा भयो मेयर साहब?
खास विषय चाहिँ स्थानीय स्रोत र सामग्रीहरू हामीले प्रयोग गर्नु पर्यो।
हजुर
आयातित सामग्री मात्रै हामीले प्रयोग गर्दाखेरि हाम्रो अर्थतन्त्र चाहिँ कमजोर भयो, सबै विदेश पैसा जान्छ।
हजुर
हामीले चाहिँ चाइनाबाट आएका सामान प्रयोग गर्ने, तर हाम्रा स्थानीय सामग्रीहरू चाहिँ सदुपयोग गर्दैनौँ, राज्यको कोषबाट खर्च गर्न पाउँदैनौँ।
हजुर
त्यसैले हामीले स्थानीय स्रोत र सामग्रीहरू प्रयोग गऱ्यौँ भने बाँस छ, सखुवाको काठ चाहिँ जङ्गलमा कुहेर बसेको छ, तर हामी मलेसियाको काठ ल्याएर चाहिँ खाट बनाएर सुत्छौँ। सपना हामी मलेसियाको देख्छौँ। हामीले चाहिँ आफ्नो जङ्गलमा कुहेको काठलाई चाहिँ किन प्रयोग नगर्ने, सरकारले किन नीति नबनाउने?
ए
गाउँमा चाहिँ धेरै नागरिकहरू, कृषकहरू चाहिँ यो वन्यजन्तुको कारणले कतै बाँदरको समस्या होला, कतै बनेलको समस्या छ, कतै नीलगाईको समस्या छ, दुम्सीको समस्या छ। त्यसलाई चाहिँ व्यवस्थापन सरकारले गर्नुपर्छ। प्रदेश सरकार, स्थानीय सरकार र सङ्घीय सरकार मिलेर त्यसको व्यवस्थापन कसरी गर्ने हो त्यो सोच्नुपर्छ। हाम्रो फेरि उद्देश्य चाहिँ बाँदर मार्नुपर्छ या चाहिँ वन्यजन्तु मार्नुपर्छ भन्ने हाम्रो उद्देश्य होइन, तर त्यसको व्यवस्थापन त कसरी गर्ने, कृषकलाई बचाउने कि बाँदरको चाहिँ व्यवस्थापन गर्ने हो, त्यो राज्यले सोच्नुपर्छ। उहाँहरूलाई चाहिँ हामीले राहत दिने हो कि र अब कसरी सुरक्षित गर्ने, अब सरकारले नीति बनाएर बाँदरले या वन्यजन्तुले नष्ट नगर्ने खालका चाहिँ खेतीहरू प्रमोट गर्ने हो कि त्यो गर्नुपर्छ। हामी चाहिँ व्हिस्की चाहिँ खान्छौँ, सरकारले चाहिँ प्रयोग गर्छन्, मन्त्रीज्यूहरूले, हामी नगर प्रमुखहरूले पनि प्रयोग गर्छौँ, तर हामीले कोदोको रक्सीलाई चाहिँ हामीले किन प्रमोट नगर्ने? हाम्रै गाउँठाउँमा बनेको, यद्यपि धुम्रपान मद्यपान गर्नु हुँदैन भन्ने कुरामा हामी, तर त्यसो भन्दा भन्दै पनि हामी प्रयोग गरिरहेको छौँ, विदेशी रक्सी प्रयोग गरिरहेको छौँ, तर हामी स्थानीय रक्सी चाहिँ सुरक्षा निकायका साथीहरूबाट लात्ताले हानेर ती घ्याम्पाहरू खोसीहरू फुटाइदिने गर्छौँ।
ज्यू।
त्यसो गर्नु हुँदैन, त्यसलाई प्रयोग गर्न पाउनुपर्छ भन्ने विषय चाहिँ मुख्य मुद्दा उठाएको थिएँ मैले।
ए ज्यू, हुन्छ सर, thank you.
हस् हस्, धन्यवाद। हस्,
यस्तो यस्तो
5 दिनसम्म आमरण अनसन बसेँ। वन मन्त्री र स्वास्थ्य मन्त्री आएर चाहिँ सम्झौता गर्नुभयो। यो बाँसको चाहिँ नीति बनाउन चाहिँ उहाँहरूले 45 दिनको समय माग्नु भएको छ। यदि 45 दिनभित्र उहाँहरूले बनाउनु भएन भने मैले बाँस, मान्द्रो, चुत्रा, त्यस पछाडि गुन्जी, राडी दिक्तेलबाटै लिएर गएको छु र मैले काठमाडौँ नै छोडेर आएको छु। यदि सरकारले आफूले भनेको 45 दिनभित्र माग पुरा गरेन भने फेरि म चाहिँ 46औँ दिनको दिन आउँछु भनेर मैले चाहिँ उहाँहरूलाई भनिरहेको छु। त्यो कुरामा म प्रतिबद्ध छु र सरकारले पनि आफूले गरेका प्रतिबद्धताहरूलाई पुरा गर्नु पर्यो। कुराहरू सम्झौता गर्ने, कार्यान्वयन नगर्ने जुन प्रवृत्ति छ त्यसलाई परिवर्तन गर्नुपर्छ। नगर्ने क्षमता कानुनले दिँदैन, यस कारणले हामी गर्दैनौँ भनेर प्रश्न भन्नु पर्यो। तर सम्झौता गर्ने अनि अल्मलाइरहने, दुःख दिने काम गर्नु हुँदैन। यो हाम्रो नगरपालिकाले, दिक्तेल रुपाकोट मझुवागढी नगरपालिकाले हामीलाई बजेट दिनुहोस् पनि भनेको छैन, हामीलाई कुनै तपाईँलाई सेवा सुविधा दिनुहोस् भनेको छैन, नीति बनाइदिनुहोस्। हाम्रो क्षेत्राधिकारभन्दा बाहिर कुरा हामी नीति बनाउन पाउँदैनौँ, तपाईँले नीति बनाइदिनुहोस् भनेर चाहिँ भनेका छौँ। सम्भवतः सरकार आफ्नो कुरामा चाहिँ प्रतिबद्ध होला। यदि भएन भनेदेखि फेरि म त के भनेर गएको भने यदि सरकारले नीति बनाइदिएन म मर्न तयार भएर गएको। मैले मेरो श्रीमती, बच्चा बच्ची, नातागोता सबैलाई, अब मान्छे एक्सिडेन्ट भएर मर्छ, गाडी दुर्घटनामा मर्छ, भूकम्पबाट मर्छ भने म देशको लागि या वातावरणको लागि चाहिँ म मर्न तयार छु, मर्न सक्छु, तपाईँहरूले चाहिँ चिन्ता नगर्नु भनेर म परिवारलाई पनि भनेर गएको। कार्यपालिकाको बैठकमै मैले चाहिँ उपप्रमुखजीलाई राम्ररी चलाउनु होला, म बाँचेर नआउन सक्छु, तपाईँले सबैले मिलाएर गर्नु होला। म त्यतिसम्म एकदम भित्रैबाट चाहिँ तयार भएर वैज्ञानिक रूपले नै म चाहिँ एकदम गएको। अर्को कुरा चाहिँ यो हाम्रो ठाउँ चाहिँ प्लास्टिक र बियरका बोतल या अन्य सिसाजन्य बोतलबाट चाहिँ पर्यावरण बिग्रिसक्यो, सबै ध्वस्त भइसक्यो। त्यसलाई चाहिँ जोगाउनुपर्छ। त्यसको प्लास्टिकलाई कसरी जोगाउने हो, त्यो जोगाउन सकिएन भने जलवायु परिवर्तनको असरले हामीलाई दिन प्रतिदिन चाहिँ क्षति पुर्याइरहेको छ। हामीले जताततै डोजर चलाइरहेको छौँ, हाम्रो नगरपालिकाले पनि चलाइरहेको छ, तर सरकारले नीति बनाएर त्यसलाई चाहिँ यसको चाहिँ यो ढङ्गबाट चलाउने नीति बनाइदियोस्। अब हाम्रो हातमा नीति बनाउने अवस्था छैन, त्यस कारणले त्यो मुद्दा चाहिँ सरकारले कार्यान्वयन गर्नुपर्छ, त्यो मुख्य विषय हो।
त्यो त एकदमै हाम्रो पनि समटाइम चाहिँ अस्ति भर्खरै पनि गयौँ हामी सफा गर्नु। मेनली चाहिँ उहाँ नै हो, हाम्रो राजेशजी हुनुहुन्छ, उहाँले चाहिँ पहल गरेको गरे हुनुहुन्छ क्या, जति नै फोहोरहरू छ होइन, डेली नै हाल्नुहुन्छ उहाँले, भ्लग उहाँहरू पनि हाल्नुहुन्छ होइन। त्यो गर्नै पर्छ, किनकि अहिले त अब धेरै जोखिममा परिसक्यो नि त। अझ तपाईँको अब उहाँ त अलिकति उयो होला, अब जनसङ्ख्याको आधारमा त यहाँ त तपाईँको विकृति भइसक्यो कि। अब त्यो कारणले चाहिँ उहाँले पनि पहल गरिरहनु भएको छ, हाम्रो प्लस क्लबले पनि तपाईँको देखाएको खण्डमा त्यो चाहिँ अब हामी पनि जानिरहेको छौँ, त्यो गर्नुपर्छ, जरुरी छ। अस्ति चाहिँ बोर्डहरू पनि तपाईँको
माथि पेट्रोल पम्पमा हजुर।
तिन बोर्डहरू चाहिँ कतिको बनाएको थियो?
के नाम हजुरको?
मेरो निश्चल दाइ।
ल, दिक्तेलबाट हेरिराख्नु हुँदो रहेछ मेरो भ्लग, खुसी लाग्यो।
हजुर दाइ।
धन्यवाद राजेश सर। हामी चाहिँ आगामी पुसको 15, 16 र 17 गते, डिसेम्बर 30, 31 र जनवरी 1मा चाहिँ अन्तर्राष्ट्रिय कार्यक्रम गर्दैछौँ, जसमा चाहिँ हाम्रो दिक्तेल रुपाकोट मझुवागढी नगरपालिकाको वडा नम्बर 10 पाथेकामा विश्वमा लोपोन्मुख भएको वातावरणलाई चाहिँ एकदमै जरुरी भएको रेड पान्डा पाइन्छ, थार पनि पाइन्छ।
त्यसलाई चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रियकरण गर्नको लागि biodiversity, red panda and Thar international summit भनेर हामी गर्दैछौँ, जसमा दिक्तेल रुपाकोट मझुवागढी नगरपालिका र वन मन्त्रालय अन्तर्गत भवन विभाग, वन विभाग र त्यस पछाडि हाम्रो पर्यटन तथा वन मन्त्रालय कोशी प्रदेशको संयुक्त आयोजनामा हुँदैछ, जसमा चाहिँ विभिन्न विश्वविद्यालयका विज्ञहरू पनि आउनुहुन्छ। यो क्षेत्रमा काम गरिरहनुभएका देश विदेशबाट आउनको लागि चाहिँ हामीले निम्तो गरिरहेका छौँ, वेबसाइट खोलेका छौँ र यहाँहरूलाई पनि हामी हार्दिक निमन्त्रणा गर्न चाहन्छौँ र हामी सहकार्य गरेर त्यो ठाउँको कसरी हामीले चाहिँ विकास गर्न सक्दछौँ, वातावरण र पर्यावरणलाई कसरी जोगाउन सक्दछौँ भनेर चाहिँ हामीले यो अन्तर्राष्ट्रिय कार्यक्रम राखेको छौँ।
हजुर, हस्, धन्यवाद सर।
धन्यवाद।
हाम्रो मेयर साहबको निकै राम्रो राम्रो कुराहरू राखिदिनु भयो। गाडी आउँदै गाडी
होइन, त्यो बाटो त यही हो।
होइन, ठिक छ।
तपाईँको
11, 12। होइन, यता
ल,
अर्को वर्षमा एक हप्ता पछाडि आउँछु अनि यहाँहरूसँग अलिक बसेर
ए हस्, thank you.
10मा।
लोकेसन त कहाँ भयो अर्को हप्ता भन्नुभयो? लोकेसन इटहरी कहाँ कहाँ इटहरी त?
इटरी।
ल, मेयर साहब धरान यता दुःखको काममा आउनु भएको छ, त्यो पहिला हामीसँगै यहाँ भेट भएकोले यसरी निस्किनु भएको छ। अब मेयर साहबलाई इटहरीमा भेट हुन्छ। मेयर साहब इटहरीमा कहाँ पो भन्नुभयो?
इटहरीमा अब हामीले ठाउँ टुङ्गो गरेको इटहरीमा चाहिँ खोटाङबाट हाम्रो नगरपालिकाबाट झरेर आउनुभएका जो यहाँ अस्थायी बसोबास गर्नुहुन्छ उहाँहरूलाई चाहिँ दिक्तेलसम्म पुग्नु नपरोस्, दुःख नहोस् भन्ने यी सेवा दिनको लागि हाम्रो नगरपालिकाको टोली चाहिँ आएर सामाजिक सुरक्षा भत्ता जस्तै लिने गर्नुभएको छ, उहाँहरूलाई चाहिँ सेवा दिनको लागि हामी आउँदैछौँ।
ए ए ए ए
जसमा अन्य सुविधाहरू पनि हामीले नगरपालिकाबाट दिने सेवा जति सबै लिएर यहीँ आउँदैछौँ।
ओहो, कति राम्रो।
त्यसलाई अब यहाँहरूलाई पनि जानकारी गराउँछौँ पछि।
ए हस् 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 मेयर साहब, धन्यवाद आइदिनु भयो। हस्, हुन्छ,
हस्, यहाँहरू सबैजना।
हस्।
परसम्म हामी जाउँ न।
आज धरानको घमाइलो, कस्तो दामी मौसम यार आज। म त घर फर्क्यौँ भने कि बाइकको चेन छोड्नै मन लागेन क्या आज। हस्, ल, हाम्रो बुलेट राइडर्सहरूले यो एउटा बिदाई यहाँबाट।